न जान्नेलाई छान्ने, न कसैले भनेको मान्ने, जाग्दिन्छु, भाँच्दिन्छु, ठोक्दिन्छु, टोक्दिन्छु भन्नेलाई अब मान्य ठान्ने कि नठान्ने? नेपाली जनताहरू बडो दोधारमा छन्। जान्नेलाई छान्ने रास्वपाको यो धम्की शैली नयाँ राजनीतिक संस्कार कि अत्याधिक मत पाएपछिको अतिवाद? संसदको उच्च रोस्ट्रममा सुनिने नीतिका मिठा कुरा, तर बाहिर सार्वजनिक मञ्च र अनुगमनमा सुनिन थालेको खुट्टा भाँच्दिने, जाग्दिने, थुन्दिने र मेयर नै सरुवा गरिदिने हुङ्कार। नेपाली राजनीतिमा नयाँ विकल्प र सभ्य संस्कारको नारा दिएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता तथा माननीयहरूको पछिल्लो शैली देख्दा एउटा गम्भीर प्रश्न उब्जिएको छ। के पार्टीभित्रका बौद्धिकहरूको आवाजलाई पपुलिजमको उग्र स्वरले थिचिन थालेकै हो त? नेताहरूका आक्रोशित शब्दले आफ्ना समर्थकहरूबाट क्षणिक ताली त पाउलान्, तर लोकतान्त्रिक थिति, संसदीय मर्यादा र विधिको शासनमा विश्वास राख्नेहरू भने नराम्रोसँग झस्किन थालेका छन्। जान्नेलाई छान्ने नारामै आखिर किन गुन्जिरहेका छन् नजान्ने शैलीका यस्ता धम्कीपूर्ण बोली? आजको रिपोर्ट मूलतः यसै विषयमा केन्द्रित छ।
कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाग्छु, अहिले समाधान ठाउँ हुन्छ। कसले भन्यो?
त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु।
यो स्थितिलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट।
कर्मचारी सुध्रिन सक्छन्। अब मेयरै सरुवा गर्नुपर्छ।
मान्छेको रगत खान मिल्छ? त्यो हान्नै पर्दैन, त्यो ढ्याङ ढ्याङ गरेर के हुन्छ हानेर?
भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए।
हान्दिन्छु, जाग्दिन्छु, खुट्टा भाँच्दिन्छु, त्यतिले नपुगे मेयर नै सरुवा गरिदिन्छु, प्रदेशको मन्त्रीलाई थुन्दिन्छु। स्थापना कालदेखि नै सभ्य राजनीतिक संस्कारको एजेन्डा बोकेको रास्वपामा डाक्टर, इन्जिनियर, कानुनविद र समाजका विभिन्न क्षेत्रका विज्ञहरूको उपस्थिति छ। तर पछिल्ला केही घटनाक्रमले के यो पुराना दलप्रतिको जनआक्रोशको सही प्रतिनिधित्व हो वा नयाँ राजनीतिको नाममा मौलाउँदै गएको अराजकता भन्ने गम्भीर प्रश्न उब्जाउन थालेको छ। सार्वजनिक पदमा पुगेकाहरूबाटै सर्वसाधारण र सेवकहरूलाई धम्क्याउने क्रम बढ्दो छ। हालै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल कोदारी राजमार्गको पहिरोग्रस्त भोटेकोशी गाउँपालिका 5 डाक्लाङ क्षेत्र निरीक्षणमा पुगे। स्थानीयवासीले बस्ती जोखिममा परेको गुनासो गर्दा मन्त्रीको जवाफ थियो, गाउँ सारे भइहाल्यो नि, गाउँ सारेर बाटो खन्ने नि।
अब डी साहबहरूले यो
गाउँ सार्न पर्ने स्थिति छ।
गाउँ सार्नै पर्यो
त्यसो भए चाहिँ अनि गाउँ सारे भइहाल्छ नि, गाउँ सारेर बाटो खोल्नु पर्छ। अब कतिवटा गाउँ 42 घर रहेछ।
42 42 घर।
के गर्ने, विपदबाट डिसिजन गर्ने? म कहाँ हुन्छ, त्यो कहाँ हुन्छ?
मन्त्री लम्सालको यो अभिव्यक्ति पहिलो विवाद भने होइन। तनहुको शुक्ला गण्डकीमा आयोजित कार्यक्रममा उनले भनेका थिए, सेवामा लापरवाही गरे मेयरलाई कारवाही गर्छौं, प्रदेशका मन्त्रीलाई नै थुन्छौं, चिन्तै लिनु पर्दैन।
यदि एकदमै काम गर्नको लागि मेयरले नै काम गर्नु गरेन, मेयरले नै काम गर्नु भएन अथवा काम गर्दिनँ भन्नुभयो, जनतालाई नै अवहेलना गर्नुभयो भने पनि त्यो केसमा पनि हामीलाई इन्क्लुड गर्नु, मेयरलाई नै काम गर्छ। प्रदेशको मन्त्रीले नै त्यो भन्नुभयो भने प्रदेशको मन्त्रीलाई पनि थुन्छ भने छुट्टै लिनुपर्छ।
धादिङमा पुगेर निर्माण व्यवसायीको खुट्टै भाँच्न दिएको निर्देशन होस् या अन्य अभिव्यक्ति, प्रशासनिक मर्यादा नाग्ने यस्ता बोलीले राज्य कुन दिशातर्फ जाँदैछ भन्ने चिन्ता बढाएको छ।
अनि अर्को जो पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन। त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु, मतलब भएन।
यस्तै अशान्त मधेसको वस्तुस्थिति बुझ्न पुगेका गृहमन्त्री सुदन गुरुङले स्थानीय जनप्रतिनिधिलाई नै उपेक्षा गर्दै कुतर्कपूर्ण भाषा प्रयोग गरेपछि विवादमा तानिए।
पहिलाको सरकार यसो होइन, म तपाईँहरूको अगाडि झुक्न सक्छु, तपाईँहरूले बोलायो मलाई यहाँ भुइँमा बस्नु बस्न सक्छु, तर मलाई कसै वडा अध्यक्षले मलाई झुक्न लागेर म झुक्न सक्दिनँ। म आफ्नो जनताको अगाडि म झुक्न सक्छु होइन, तपाईँले भन्छ मलाई झुक बाबु यहाँ बस्छ, हामीसँगै बस्छ भने म सक्छु, तर मलाई कसै वडा अध्यक्षले कुनै पार्टीको मान्छेले मलाई चाहिँ झुक मेरो अगाडि भने म झुक्न सक्दैन, म त्यहाँ जान सक्दैन। बुझ्नुभयो नि? नेपाल सरकार आयो, तपाईँको आँगनमा आयो, भोट माग्न मात्र आउने होइन क्या, तपाईँलाई दुःख पर्दाखेरि हामी आउनुपर्छ।
रास्वपा नेपाली राजनीतिमा आम जनताको तीव्र असन्तोष र केही नयाँ होस् भन्ने चाहनाबाट जन्मिएको शक्ति हो।
तर अहिले रासोपाकै केही नेता र सांसदहरूमा देखिएको उग्र र धम्कीपूर्ण भाषा जनताको चाहना होइन। काङ्ग्रेस, एमाले, माओवादीको सुस्तता, भ्रष्टाचार र बेथितिसँग जनता आजित भएकै हुन्। त्यसैले अनुगमनमा जाँदा जनताका समस्या सुन्दा आक्रोशित हुनु वा छिटो परिणाम चाहनुलाई सकारात्मक रूपमा लिन सकिएला, तर परिणाम हासिल गर्ने नाममा कानुन र विधि मिच्नु वा स्टन्ट गर्नु अर्को अराजकता बाहेक केही होइन। जनताबाट प्रत्यक्ष निर्वाचित भएर संसद पुगेका माननीयहरूको शैली झन उग्र छ। धादिङ क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद आशिका तामाङ संसद बैठकमै यसरी जङ्गिइन् कि उनलाई सम्हाल्न अन्य माननीयहरू नै जुट्नु पर्यो। बिहिबार बसेको बैठकमा पनि उनले प्रतिपक्षी सांसदलाई हप्की दप्की लगाइन्।
मान्छेको रगत खान मिल्छ? त्यो हान्नै पर्दैन, त्यो ढ्याङ ढ्याङ गरेर के हुन्छ हानेर? सम्मानीय सभामुख महोदय, पूर्व सांसदज्यूले जुन एउटा शब्द बोल्नुभएको छ, जुन मान्छेको रगत पिउने भन्नुभएको छ, यो चाहिँ एकदमै अपमानजनक, आपत्तिजनक, यो एकदम शिष्टता विरुद्ध अनि तपाईँको यो नैतिक नभएको, पतन भएको यो शब्द बोल्नु भएको छ। र उहाँको यो बोलीलाई हजुरको जुन ऊ छ त्यसबाट चाहिँ रेकर्डबाट पुरा पुरा रूपमा हटाइयोस् भनेर भन्न चाहन्छु। यो भ्याम्पायरले रगत खाने जस्तो चाहिँ के यस्तो शब्द नै बोल्न पाइन्छ? मान्छेको रगत खान मिल्छ? त्यो हान्नै पर्दैन, त्यो ढ्याङ ढ्याङ गरेर के हुन्छ हानेर?
उता कैलाली क्षेत्र नम्बर 2 का सांसद केपी खनालले नागरिकका समस्या सुन्न पुग्दा लम्कीचुहा अस्पताल बैठकमै सर्वसाधारण र अस्पताल व्यवस्थापन समितिका सदस्यतर्फ औंला ठड्याउँदै जाग्दिन्छु भन्दै धम्की दिए।
कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाग्छु अहिले समाधान थाहा हुन्छ। कसले भन्यो? कसले भन्यो? यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भयो, अनाधिकृत बोल्न मिल्छ? कसले फोन गर्यो? प्रमाण छ तपाईँसँग? प्रमाण छ?
जनताको गुनासो सुन्न र समाधान गर्न पुगेका सांसदले हामी पहिलो दल हौं, अस्पताल व्यवस्थापन समितिको अध्यक्ष हामीलाई दिए चलाउँछौं भन्दै शक्तिको धाक देखाएको विषय पनि बाहिरिएको छ। यस्तो दम्भ देखाउन कतिसम्म व्यवहारिक हो, उनीहरू आफैले बुझुन्, नभए 5 वर्षपछि सचेत नागरिक आफैले बुझाइदिनेछन्। विवादको सूची यतिमै रोकिँदैन। सांसद खगेन्द्र सुनार सिन्धुली पुगेर प्रहरी प्रमुख एसपीलाई नै घिसारेर लैजाने अभिव्यक्ति दिए, विवादमा परे।
एसपीको हात कापेको छ। मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु, यहाँबाट भएन भने।
रासोपाले पढे लेखेका र विज्ञ मान्छेहरू भित्राएको दावी गर्छ, तर उच्च शिक्षा हुनु र राजनीतिक संस्कार वा मर्यादा हुनु फरक कुरा हुन् भन्ने रासोपाकै सांसदहरूले देखाइसकेका छन्। उनीहरू अझै पनि आफूलाई कानुन निर्माण गर्ने प्रतिनिधि नभई सडककै आन्दोलनकारी ठानिरहेको भान हुन्छ। रवि दाईले नबोल भन्नुभएको छ र मात्रै म चुप छु भन्दै हिँडेका माननीय सुनार राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले उनै रविलाई सहकारी ठग र रासोपाका समर्थकहरूलाई घन्टे भनेर गाली गरेपछि चुप लाग्न सकेनन्। सधैँ आक्रोशित देखिने सांसद सुनारले यसपटक भने साहित्यिक रूपमा शाहीलाई जवाफ दिए, जुन अहिले चर्चाको विषय छ।
भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा। देख्यौ होइन, देख्यौ होइन, जापानको तरक यही हो साथी, पिउने र नपिउने बिचको, जाँड खाने र नखानेको फरक। नेपालको संसदमा उभिँदै गर्दा हामी पक्ष र प्रतिपक्ष हौला, तर यो अन्तर्राष्ट्रिय मञ्चमा उभिँदै गर्दा यो तेरो र मेरो भन्ने कुरा बिर्सिनुपर्छ। नेपाल एक हुनुपर्छ, नेपाली एकतिर उभिनुपर्छ। तर एकजना साथीले आफ्नो मर्यादा पनि बिर्सिएर हाम्रो पार्टीका साथीहरूलाई, हाम्रो पार्टीका नेतृत्वहरूलाई हुने नहुने तछाड मछाड बोलेको हामीले सुनेका छौँ। त्यहाँ तपाईँहरू कहीँ कतै आत्तिनु पर्ने वा हामीले जवाब दिनुपर्ने केही छैन। जसको एक सिट पनि छैन, जसले एक सिट जितेर आएको छ, जसको प्रस्तावक बस्दिने मान्छे छैन, जसको समर्थक बस्दिने मान्छे छैन, ती मान्छेले यो देशको 2/3 बहुमत प्राप्त गरेको जनतालाई हेप्नुपर्ने मैले कुनै पनि कारण देख्दिनँ।
जान्नेलाई छान्ने पार्टीकै सांसद यज्ञमणि नेउपानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालयमा पुगेर अनुसन्धानमा रहेका गोप्य फाइलहरू हेर्न जबरजस्ती गरे, कर्मचारीहरूले रोके। त्रिभुवन विमानस्थलको अनुगमनमा पुगेका सांसद जगदीश खरेलले सेवा शुल्कको विषयमा एक महिला कर्मचारीमाथि गरेको व्यवहार माननीय सुहाउँदो नभएको टिप्पणी भयो। एयरपोर्टमा पार्किङ र वेटिङ क्षेत्रमा लुट्नै मच्चिएको छ, यो साँचो हो। शुल्कको समस्या समाधान खोज्नुको साटो चर्को स्वरमा हप्की दप्की गरेपछि उनी पनि आलोचित बने।
सेटिङ, अरे यस्तो शब्द युज नगर्नुहोस् है प्लिज, यस्तो यस्तो सेटिङ नगर्नु।
रातिमा ठेका दिएछ एउटा ल्याउनु, डकुमेन्ट ल्याउनु, डकुमेन्ट ल्याउनु।
तपाईँ जानुहोस् न, टिआईका जानुहोस् न।
तपाईँसँग ठेका लिएपछि तपाईँसँग हुनुपर्छ पर्दैन?
हाम्रो तपाईँ यसरी रिसाएर जङ्गिएर गर्नुपर्ने केही जरुरत छैन।
ठेका तपाईँले हो कि होइन? ठेका लिएको त नो नो नो, ठेक्का लिएको तपाईँहरूले हो कि होइन भन्नु त?
हेर्नुहोस्, तपाईँ जङ्गिनु पर्दैन, राम्रोसँग कुरा गर्नुहोस् न, राम्रोसँग कुरा गर्नुहोस्, पहिला राम्रोसँग कुरा गर्नुहोस्, तपाईँ राम्रोसँग कुरा गर्नुहोस्।
ए सुन्नु न, मैले के ठेक्का लिएको तपाईँले हो कि होइन? ठेक्का लिएको हो कि तपाईँले ठेक्का लिएको हो कि होइन? राम्रो छ भने कस्तो के गरिरहेको छु मैले?
के गरी कुरा गरेको यसरी? तपाईँसँग एक ठाउँसी आएर जङ्गिनु पर्छ?
तपाईँ जब एयरपोर्टभित्र मान्छे बस्दाखेरि 50 रुपियाँ 100 रुपियाँले कसले दिन्छ भन्नु त?
तपाईँले यसरी जङ्गिनुपर्छ?
तपाईँ राम्रोसँग कुरा गरिरहेको छु,
छैन छैन, अनि तपाईँको बिहेभियर राम्रो भएन।
बिहेभियर छैन तपाईँहरूको।
प्लिज प्लिज, तपाईँको राम्रो, sorry sorry, I am really sorry.
तपाईँसँग okay Sorry, तपाईँको यहाँको विषयमा कम भइरहेछ होइन, तपाईँको पार्किङको विषयमा बेसरी आइरहेछ, तपाईँको पार्किङ त्यो ठेक्का भएर आएको छ अरे ठिक छ, भित्र मान्छे पनि सुत्दा बसिरहेको छ यार,
तपाईँले अनि कुरा गर्नुभएको राम्रो छैन। नै ठिक छ त यो, नै नै नै, ठिक छ ठिक छ, सुन्नुहोस् न। नै नै नै, अरे मान्छे बस्न तपाईँलाई भित्र पनि चोइस छ, बाहिर पनि चाहिन्छ, फ्री पनि छ हो नि त।
त्यो तपाईँहरूको हो। यो हाम्रो उसको के अरे, हाम्रो के अरे के नाम यो के दीपक बाबालाई थाहा हो यो एयरपोर्ट
अहिले 30 इयर्ससम्म हाम्रो होइन, यो 30 इयर्सको लागि हामीले लिएको छौँ, यो गुड मोडलमा छ।
सिकाउनुहुन्छ जङ्गी भएर थाहा छ हामीलाई।
नियत ठिक हुँदाहुँदै पनि शैलीका कारण पदको अहंकार झल्काएको टिप्पणी भइरहेको छ। आफ्नो आलोचना भएपछि युवा सांसद हो, रगत उम्लिहाल्छ नि भन्दै आफ्नो बचाउ गरे। पूर्व एआईजी समेत रहेका रास्वपा सांसद विश्वराज पोखरेलले आफूलाई स्वागत गर्न नआएको झोकमा प्रधानाध्यापकलाई थर्काए, पछि माफी नै माग्नु पर्यो। राजनैतिक संस्कार सिक्नुको साटो अझै पनि फौजी र प्रशासनिक दबदबा देखाउन खोज्दा उनी पार्टीभित्र र बाहिर दुवैतिर आलोचित बने।
हो सर, हो त्यो सर।
तपाईँले म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चलाएको मान्छे, अन्याय परेर राजनीतिमा आएको मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएछ, मान्छेले कसरी विचार बोक्छ भन्ने।
अब यो कुरामा अहिले बुझाइमा
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किने ननिस्किने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्, नसिकाउनुहोस् यस्तो कुरा।
त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ अलिकति भित्रै आउनु भनेर हामीले भन्यौँ, बम दाइ हुनुहुन्थ्यो सर।
तपाईँहरू मान्ने आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्ने हो।
होइन, त्यसको लागि नै हामी त्यसकै लागि नै आएको हो सर, होइन?
पार्टी जुनसुकै होस्, विचारले चल्ने हो। यस्तो कुरा गर्नुहुन्छ तपाईँले, सिकाउन खोज्नुहुन्छ, सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने।
अब त्यो नै समन्वयमा होइन सर।
म जनताको मतबाट जितेको मान्छे हुँ, म कसैको उसले हो।
हो,
तपाईँले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जिते हुँ म।
होइन, हाम्रो हामी पनि तपाईँकै अब शुभचिन्तक हौँ, होइन?
र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ, तपाईँले गरेको हर काम गरी लेखा निधि खोजी गर्न सक्छु म।
तपाईँ हो सर, त्यो हो, हामीले
त्यसो गर्नु हुँदैन। तपाईँले रेस्पेक्ट सिक्नुहोस् है, तपाईँहरूले विद्यालयको टिचरले सिक्नुहोस्। म हिजो पार्टीमा भोट माग्न आउँदाखेरि म भित्र पस्न छिर्न चाहन्न थिएँ, किन पार्टीको मात्रै थिएँ म हिजो, म पार्टीको मात्रै भनेर।
होइन, हामीले त्यो बेला पनि हो, त्यो बेला पनि सरलाई हामीले अब रिक्वेस्ट गरेर होइन समन्वय।
तर अहिले त म मान्ने हुँ। तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ।
सुन्नु न, तपाईँहरूले त्यो भोट माग्न आउँदाखेरि पनि अहिले त हामी होइन, मैले उहाँहरूसँग अहिले समन्वय गरिरहेको थिएँ
के कुरा गर्नुभएको छ तपाईँले? कस्ता कस्ता मान्छेहरू मेरो कमान्डमा बसेर काम गर्ने मान्छे हो। तपाईँ म भित्र छिरेर जाँदाखेरि भित्र हेडमास्टर छ भने बाहिर फर्केर हिँड्नु पनि कुर्सीमा बसेन।
होइन सर।
तपाईँ त्यस्तो सिक्नु भएको छ?
त्यो आएको कुराहरू केही जानकारी नै भएन सर।
तपाईँको को हो त्यो कर्मचारी हो कि कुन दर्जाको हो? त्यो कुर्सी राखेर मैले सोधी सोधेँ हेडमास्टर कहाँ हो भनेर, भित्र हुनुहुन्छ त्यहाँ ढोका थुनेर हेडमास्टर भने मान्ने आउँदाखेरि त्यस्ता कुरा गर्नुहुन्छ, सिकाउनुहुन्छ।
अनि बोलाउनु पर्दैन त
तपाईँहरूसँग कुरै गर्दैन, तपाईँहरूको रेस्पेक्ट पनि चाहिएन मलाई, कुरै पनि गर्दैन म।
निर्वाचित मेयरलाई सरुवा गरिदिने तर्क गरेपछि सांसद पारसमणि गेलाल आफ्नो अल्पज्ञानका कारण हाँसोको पात्र बने।
अब चाहिँ अधिकृत भनेको चाहिँ कर्मचारी हुन्, कर्मचारी सुध्रिन सक्छन्। अब मेयरै सरुवा गर्नुपर्छ एक चाहिँ। अब मेयर सरुवा गर्ने तयारी गर्नुहोस् चाहिँ भनेको छु। अब तपाईँको विषय मैले बुझेँ।
पछि उनले स्पष्टीकरण दिए पनि नागरिकले उनलाई चिट्ठामा परेको र चाउचाउको कुपनले माननीय बनेको भन्दै व्यङ्ग्य गर्न छाडेका छैनन्।
याद गर्नु, चिट्ठामा परेको मान्ने हो तपाईँ, चाउचाउको कुपनमा परेको भ्युजको लागि कुद्नु भएको, हामीले भ्युजको लागि कुदेको भन्ने तपाईँ हो, बुझ्नुभयो? हावा कुरा गर्नुहुन्छ होइन, त्यहाँ हो भ्युजको लागि आएको नि, चिट्ठामा परेको त मान्ने हो के?
पूर्व मन्त्री तथा सांसद बब्लु गुप्ता गुडिरहेको मोटरसाइकलमा उभिएर स्टन्ट गरेपछि ट्राफिकको कारबाहीमा परे भने सांसद सृष्टि भट्टराई आफ्ना पुराना स्टन्ट भिडियोका कारण विवादमा तानिइन्।
संसदीय अभ्यास र मर्यादा कायम राख्न पार्टी सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई पटक पटक अभिमुखीकरण त दिने गरेका छन्, तर आन्तरिक अनुशासनको डण्डा चलाउन नसक्दा शैलीमा सुधार आउन सकेको छैन। माननीयहरूको नियत त ठिक होला, तर बाटो पूर्णतः गलत देखिएको छ। पुराना दलहरूको कार्यशैलीबाट आजित भएका नागरिकले नयाँ शक्तिबाट सुसंस्कृत, कानुन सम्मत र परिपक्व नीतिको अपेक्षा गरेका थिए, तर पढेलेखेका र विषय विज्ञ मानिएका सांसदहरूको बौद्धिकता नीति निर्माणमा भन्दा सस्तो लोकप्रियता र धम्कीपूर्ण भाषामा खर्च भइरहेको छ। कुनै एक वा दुई सांसदले आवेगमा गलत बोल्नु मानवीय त्रुटि हुन सक्ला, तर बारम्बार मन्त्री र सांसदहरूबाटै यस्ता अभिव्यक्ति आउँदा पनि पार्टी नेतृत्वले सार्वजनिक रूपमा आत्मालोचना नगराउनु वा आन्तरिक अनुशासनको कारवाही नगर्नु झन ठूलो कमजोरी देखिन्छ। यसले पार्टीभित्र उग्र नबोली भाइरल भइँदैन भन्ने सन्देश प्रवाह गरिरहेको छ। सार्वजनिक जीवन र राजनीतिमा शब्दको चयनले दूरगामी अर्थ राख्छ। उग्र र उत्तेजक भाषाले तत्कालीन रूपमा सामाजिक सञ्जालमा ताली र भ्युज त देला, तर यसले दीर्घकालमा पार्टीको विश्वसनीयता र विधिको शासन र निष्ठामाथि नै ठूलो प्रश्न चिन्ह खडा गर्छ भन्ने कुरा उनीहरूले बुझ्नु आवश्यक छ। राजनीतिमा आक्रोश स्वाभाविक हुन सक्छ, तर त्यो आक्रोश व्यक्त गर्ने माध्यम संविधान, कानुन र मर्यादित भाषामा हुनुपर्छ। नयाँ राजनीतिको दावी गर्नेहरूले सम्झनै पर्छ, लोकतन्त्रमा थिति र मर्यादा नभए त्यो नयाँ विचार होइन, केवल नयाँ रूपको अराजकता मात्र ठहरिनेछ। रास्वपाले आफ्ना बौद्धिक नेताहरूको आवाजलाई अगाडि सारेर सस्तो लोकप्रियताको उग्र स्वरलाई नियन्त्रण नगरेसम्म उसले गर्ने नयाँ राजनीतिको दावी अधुरै रहनेछ।